पुरुषोत्तम मास जय पुरुषोत्तम मास, पुरुषोत्तम मास जय पुरुषोत्तम मास, पुरुषोत्तम मास जय पुरुषोत्तम मास, पुरुषोत्तम मास जय पुरुषोत्तम मास।
हरि पुरुषोत्तम मास भक्त पुरुषोत्तम मास, यो महिना त सबैलाई हुने गर्छ खास। पुरुषोत्तम मास भक्त पुरुषोत्तम मास, यो महिना त सबैलाई हुने गर्छ खास। जय बोलौँ पुरुषोत्तम भगवानको जय। समादरणीय वन्दनीय भक्त सज्जन वृन्द, प्रत्येक दिन चाहिँ पुरुषोत्तम मास महात्म्य कथा श्रवण गराउँदै आउने क्रममा आज पुरुषोत्तम महिनाको 25औं दिनमा तपाई हामी उपस्थित भएका छौँ। आज 25 अध्यायभित्रको दिव्य पावन कथालाई हजुरहरूले श्रद्धापूर्वक श्रवण गर्नुहोला। भक्तवृन्द, जे जति महिमा छ हजुरहरूले कथा श्रवण गर्दै आउँदा बुझ्नु भएकै छ। हामीले अगाडि बोल्नुपर्ने कुनै पनि कुरा रहेन। अब विशेष हजुरहरूले संस्कृतबाट पाठ पनि श्रवण गरिराख्नु भएको छ अनि कथा पनि विस्तृत रूपमा श्रवण गरिराख्नु भएको छ। सर्वप्रथम ध्यान गरौँ अनि हामी कथामा अगाडि बढ्छौँ। आज पनि पाठको अध्याय निकै लामो रहेको छ, त्यसैले हजुरहरूले श्रद्धापूर्वक श्रवण गर्नुहोला। ॐ विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। ध्येयं सदा परिभवघ्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यारतिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दं। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। वन्दे बन्दारुमन्दारं वृन्दावन विनोदिनं वृन्दावन कलानाथं पुरुषोत्तममद्भुतं। जय बोलौँ पुरुषोत्तम भगवानको जय। भक्तवृन्द, हाम्रो पाठको अध्याय अलि लामो छ, त्यसैले म अलि छिटो छिटो पाठ उच्चारण गर्नेछु। अथ पञ्चविंशोऽध्यायः। दृढधन्वोवाच। अथ सम्यग्वदः ब्रह्मणुद्यापन विधिं मुने पुरुषोत्तममासीय व्रतीनां कृपया नृणां वाल्मीकिरुवाच। समासतः प्रवक्ष्यामि मासे श्री पुरुषोत्तमे उद्यापन विधिं सम्यक व्रत सम्पूर्ण हेतवे। कृष्णपक्षे चतुर्दश्यां नवम्यां पुरुषोत्तमे अष्टम्यां वास्य कर्तव्यमुद्यापन मुदीरितं यथा लब्धोपहारेण मासे श्री पुरुषोत्तमे पुण्येऽस्मिन् प्रातरुत्थाय कृत्वा पौर्वाह्णिकीं क्रियां समाहितमनः भूत्वा त्रिंशद्विप्रान्निमन्त्रयेत सपत्नीकान् सदाचारन् विष्णुभक्तिपरायणान् यथा भक्त्याथ वा सप्त पञ्चवित्तानुसारतः ततो मध्याह्न समये तृणमानेन भूपते तदर्धेन तदर्धेन निज शक्त्यनुसारतः पञ्चधान्येन कुर्वीत सर्वतो भद्रमुत्तमं चत्वार कलशा स्थाप्य हैमा वा राजतः शुभाः ताम्रा वा मृण्मयाः शुद्धा अव्रणमण्डलोपरि चतुर्दिक्षु चतुर्व्यूह प्रियते श्रीफलान्विताः सदवस्त्रवेष्टिताः नागवल्लीदलसमन्विताः वासुदेवं हलधरं प्रद्युम्नं देवमुत्तमम् अनिरुद्धं चतुर्ष्वेवं स्थापयत कलशेषु च। पुरुषोत्तम व्रतारम्भे स्थापितं पुरुषोत्तमं सराध देवदेवेशं कलशेन समन्वितं तदा आनीय तन्मध्ये मण्डलोपरि विन्यसेत आचार्यं वैष्णवं कृत्वा वेद वेदाङ्गपारगं विप्रास चत्वार एवात्रः वरणीया जपारधिनः दुबे वस्त्रे च दातव्य हस्तमुद्रादि संयुते। आचार्यं समलङ्कृत्य वस्त्रभूषादिभिर् मुदा ततो देह विशुद्ध्यर्थं प्रायाश्चितं समाचरेत्। ततः पूर्वोक्तविधिनः पूजा कार्यः सहस्त्रियाः चतुर्व्यूह जपः कार्यो वृतैर्विप्रैः चतुर्विधैः चतुर्दिक्षु प्रकृतविहादीपाशत्वार उद्धृतः अर्घ्यदानं ततः कार्यं नारिकेलादिभिः क्रमात् पञ्चरत्नसमायुक्तैर्जानुभ्यां सप्तभूतलः स्वापाणिपुटमध्यस्थैर्यथालब्धैः फलैः शुभैः श्रद्धा भक्तिसमायुक्तः सपत्नीको मुदान्वितः अर्घ्यं दद्यात् प्रहृष्टेन मनसा श्रीहरिं स्मरन्। अथ अर्घ्यमन्त्रः। देवदेव नमस्तुभ्यं पुराण पुरुषोत्तम गृहाणार्घ्यं मया दत्तं राधया सहितो हरे वन्दे नवघनश्यामं द्विभुजं मुरलीधरं पीताम्बरधरं देवं सराधं पुरुषोत्तमम्। एवं भक्त्या हरिं नत्वा सराधं पुरुषोत्तमं चतुर्थ्यन्तैर्नाम मन्त्रैः तिलहोमं च कारयेत्। ततः तदन्ते तन्मन्त्रैः कार्ये तर्पणमार्जने निराजयेत। ततो देवं सराधं पुरुषोत्तमम्। अत निराजनमन्त्रः। निराजयामि देवेशमिन्दिवरदलच्छविं राधिकारमणं प्रेम्णा कोटिकन्दर्पसुन्दरम्। अथ ध्यानम्। अन्तर्ज्योतिरनन्तरत्नरचिते सिंहासने संस्थितं वंशीनादविमोहित व्रजवधू वृन्दावने सुन्दरं ध्यायेद्राधिकया सकौस्तुभमणि प्रद्योतितोरः स्थलं राजद्रत्नकिरीटकुण्डलधरं प्रत्यग्रपीताम्बरम्। ततः पुष्पाञ्जलिं दत्त्वा राधिका सहिते हरौ नमस्कारं प्रकुर्वित साष्टाङ्गं गृहिणीयुतः नौमि नित्यं घनश्यामं पीतवास समच्युतं श्रीवत्स भासितो रस्कं राधिका सहितं हरिं पूर्णपात्रं ततो दद्यात् ब्राह्मणे स हिरण्यकम् आचार्याय ततो दद्यात् दक्षिणां विपुलां मुदा आचार्यं तोषयेत भक्त्या वस्त्रैराभरणैरपि सपत्नीकं ततो दद्याद्रिद्विभ्यो दक्षिणां परां। धेनुरेका प्रदातव्या सुशीला च यशस्विनी सचैला च शवसा च घण्टाभरणभूषिता ताम्रपृष्ठि हेमशृङ्गिः सरोप्यखुरभूषिताः घृतपात्रं ततो दद्यात् तिलपात्रं तथैव च उमामहेश्वरं दद्यात् दम्पत्योः परिधायकं पदमष्टविधं दद्यादुपानतयुगलं। ततः श्रीमद्भागवतं दद्याद् वैष्णवाय द्विजन्मने शक्तिश्चेन्न विलम्बेत चलमायुर्विचारेण श्रीमद्भागवतं साक्षात् भगवद्रूपमद्भुतं यो दद्यात् वैष्णवायैव पण्डिताय द्विजन्मने सकोटिकुलमुद्धृत्य ह्यप्सरो गणसेवितः विमानमधि रह्यैति गोलोकं योगिदुर्लभं। कन्यादानसहस्राणि वाजपेयशतानि च सधान्यक्षेत्रदानानि तुलादानानि यानि च महादानानि यान्यष्टौ छन्दोदानानि यानि च श्रीभागवतदानस्य कलां नार्हन्ति षोडशीं। तस्मात् यत्नेन तद्देयं वैष्णवाय द्विजन्मने सम्भूय वस्त्रभूषाभिर्हेम सिंहासनसथितं कांस्यानि सम्पुटान्येव त्रिंशत् देयानि सर्वथा त्रिंशत् त्रिंशदपूपैः मध्ये सम्पूरितानि च प्रत्यपूपं तु यावन्ति छिद्राणि पृथिवीपतेः तावद् वर्षसहस्राणि वैकुण्ठे वसते नरः। ततः प्रयाति गोलोकं निर्गुणं योगिदुर्लभं यद्गत्वा न निवर्तन्ते ज्योतिर्धाम स्नातनं। साधप्रस्थद्वयं कांस्य सम्पुटं परिकीर्तितं निर्धनेन यथाशक्त्यै तत् कार्यं व्रतपूर्तये अथवा पूपसामग्री मपक्वां सफलां परां तत्राधाय प्रदेयं तत पुरुषोत्तम प्रीतये। निमन्त्रितानि विप्राणां सस्त्रीकाणां नराधिपः सङ्कल्पं च प्रकुर्वीत पुरुषोत्तम सन्निधौ। अथ प्रार्थना। श्रीकृष्ण जगदाधार जगदानन्ददायक एहि कामुस्मिकान् कामान् निखिलान् पूरयासु मे इति सम्प्रार्थ्य गोविन्दं भोजयत ब्राह्मणन् मुदः सपत्नीकान् सदाचारं संस्मरन् पुरुषोत्तमं सम्पूज्य विधिवद्भक्त्या भोजयत घृतपाशैः। विप्ररूपं हरिं स्मृत्वा स्त्रीरूपं राधिकां संस्मरन् भोजनस्य तु सङ्कल्पमाचरेत विधिना व्रती द्राक्षाभिः कदलीभिः च चूतैश्च विविधैरपि।
घृतपाचित पक्वान्नैः शुभैः मासकैरवटैः शर्करा घृतपूपैः फाणितैः खण्ड मण्डकैः उर्वारुकर्कटे शाकैरार्द्रकैः सुनिम्बुकैः अन्यैः सविविधैः शाकैराम्रैः पक्वैः पृथक् पृथक् चतुर्धाः भोजनैः रेव षड्रसैः सह सङ्गतैः वासितान् गोरसांस तत्र परिवेश्य मृदु ब्रुवन इदं स्वादुमुदाः भोज्यं भवदर्थे प्रकल्पितम् आयाच्यतां रोचते ब्रह्मन् यन्मया पाचितं प्रभो। धन्योऽस्मि अनुगृहीतोऽस्मि जातं मे जन्म सार्थकं भोजयित्वा मुदा विभ्रं देयास्ताम्बूल दक्षिणा एलालवङ्ग कर्पूर नागवल्लिदलानि च कस्तुरी च मुरा मांसी चूर्णं च खादिरं शुभम् एतैः स मिलितैर्देयं ताम्बूलं भगवत प्रियं तस्मादेवं विधायैव देयं ताम्बूलमादराद ताम्बूलं यो द्विजाग्र्याय एवं कृत्वा प्रयच्छति सुभगः स भवेदत्र परत्रामृतभुक् भवेत परितोष्य सपत्नीकान् हस्ते दद्या च मोदकान् पत्नीभ्यो वैष्णवीर्दद्यादलङ्कृत्य विधानतः आसीमान्तमनुवृज्य ब्राह्मणां स्थान विसर्जयत मन्त्रहीनेति मन्त्रेण क्षमाप्य पुरुषोत्तमं यश मृत्येति मन्त्रेण नमस्कृत्य जनार्दनं यदुनं तत्तत् सम्पूर्णं विधाय विचरेत सुखम् अन्नं विभज्य भूतेभ्यो यथा भागम कुत शयन भुञ्जित स्वजनैः सार्धं मिथ्यावाद विवर्जितः दशस्य दिवसे प्राप्ते कुर्या जागरणं निशि राधिका सहितं हैमं पूजयत पुरुषोत्तमम्। पूजान्ते च नमस्कृत्य सपत्नीको मुदान्वितः व्रते विसर्जयत देवं सराधं पुरुषोत्तमम् आचार्याय ददौ दद्यादुपहारं समूर्तिकम् अन्नदानं यथायोग्यं दद्यादिच्छानुसारतः येन केनाप्युपायेन व्रतमेतत् समाचरत कुर्यात् च प्रया भक्त्या दानं वित्तानुसारतः नारी वाथ नरो वापि व्रतमेतत् समाचरत दुःख दारिद्र्य दौर्भाग्यं नाप्नुयाज्जन्म जन्मनि ये कुर्वन्ति जना लोके नानापूर्णमनोरथाः विमानान्यधिरुह्यैव यान्ति वैकुण्ठमुत्तमं। श्रीनारायण वाच इत्थं यो विधिमवलम्ब्य चरकरीति श्रीकृष्ण प्रियतममासमादरेण गोलोकं व्रजति विधूय पापराशिं चात्रत्यं सुखमनुभूय पूर्वपुंभिः। इति श्री बृहन्नारदीय पुराणे पुरुषोत्तम मास महात्म्ये श्री नारायण नारद संवादे दृढधन्वोपाख्याने पुरुषोत्तम व्रतोद्यापन विधिकथनं नाम पञ्चविंशोऽध्यायः। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव श्री श्याम नारायण हे मुकुन्द लक्ष्मीपते केशव वासुदेव। पुरुषोत्तम भगवानको जय। हिजोको 24औं अध्यायमा हजुरहरूले श्रवण गर्नुभयो कसरी गरिब सिकारी मणिग्रीवले जङ्गलमा चिउरीको तेलले बत्ती बाल्दा अथवा दीप दान गर्दा ऊ चक्रवर्ती राजा चित्रबाहु बन्यो भन्ने कुरा बुझ्नुभयो। यस्तै प्रकारले भगवानलाई भक्तको धन होइन मन चाहिने रहेछ भन्ने कुरा हामीले बुझ्यौँ। भक्तजनहरू, आजको 25औं अध्याय त झन् यो हाम्रो महिनाभरि हामीले गरेको सम्पूर्ण पूजा व्रत कथा श्रवण यी नियमहरूलाई पूर्णता दिने अत्यन्तै महत्त्वपूर्ण अध्याय रहनेछ। आज हामीले सुन्नेछौँ महिना दिनसम्म व्रत बसिसकेपछि अन्तिम दिनमा गरिने उद्यापन व्रत समापनको सही वैदिक विधि के रहेको छ। उद्यापन गर्दा काँसाको कचौराभित्र राखेर दान गर्ने भनेर त भनियो, तर के दान गर्ने, त्यो दान गर्दा वैकुण्ठ वास कसरी पाइन्छ। यस्तै प्रकारले अतिथि ब्राह्मणलाई भोजन गराउँदा के के परिकार खुवाउने र विदाई गर्दा ब्राह्मणीको हातमा किन बाँसुरी दिने, यो पनि बुझ्नुहुनेछ। आजको यो कथा सुन्नुभयो भने हजुरहरूले कुनै पनि व्रतको समापन गर्ने सम्पूर्ण ज्ञान प्राप्त गर्न सक्नुहुन्छ, कुनै पनि पुरुषोत्तम मासको मात्रै होइन। आउनुहोस् भक्तवृन्द, अब यहाँनिर बदरीवनमा श्री नरनारायण भगवानले नारदजीलाई सम्झाउँदै भन्नुभयो, अथ सम्यक वद ब्रह्मनुद्यापन विधिं मुने पुरुषोत्तम मासीय व्रतीनां कृपया नृणाम। हे नारद, राजा दृढधन्वाले हात जोडेर वाल्मीकि मुनिलाई त्यो समयमा सोधे, हे ब्राह्मण, हे गुरुजी, पुरुषोत्तम महिनाको व्रत गर्ने मानिसहरूका लागि यो व्रतलाई पूर्ण बनाउने उद्यापन विधि के हो? कृपया गरेर मलाई विस्तारपूर्वक बताइदिनुहोस् हे प्रभु। यसरी प्रश्न गर्नुभयो। सज्जनवृन्द, राजाको प्रश्न सुनेर वाल्मीकि मुनि अत्यन्त प्रसन्न हुनुभयो र उद्यापनको महिमा बताउन सुरु गर्नुहुन्छ। वाल्मीकि मुनिले भन्नुभयो, हे राजन, जसरी राम्रोसँग खेती गरेर बाली भित्र्याइएन भने त्यो खेती खेर जान्छ नि। खेती त गरियो, फलो पनि, तर त्यसलाई भित्र्याउनु पनि पर्यो नि। हो त्यसै गरी महिनाभरि व्रत बसेर यदि अन्तिममा विधिपूर्वक उद्यापन गरिएन भने त्यो व्रतको फल प्राप्त हुँदैन। भक्तवत्सल भगवानको जय। धेरै मानिसहरू सोध्दछन्, गुरुजी मैले एक महिनासम्म व्रत बसेँ, भोक्कै व्रत बसेँ, पूजा पनि गरेँ, अनि अन्तिममा आएर फेरि यो दान पुण्य उद्यापन यानि कि समापनको कर्मकाण्ड किन गर्न पर्यो र नगरे हुँदैन र? यो प्रश्न गर्नुहुन्छ। यसलाई आधुनिक विज्ञान र टेक्नोलोजीबाट बुझ्ने प्रयास गरौँ। म एउटा उदाहरण दिन्छु। भक्तवृन्द, तपाईहरूले कम्प्युटर वा मोबाइलमा एउटा लामो इमेल टाइप गर्नुभयो, कसैलाई म्यासेज पठाउनका लागि टाइप गर्नुभयो, त्यसमा राम्रा राम्रा कुराहरू पनि लेख्नुभयो, फोटो पनि लगाउनुभयो, तर अन्तिममा त्यो इमेल अथवा त्यो एसएमएस पठाउनका लागि सेन्ड बटनमा थिच्नु भएन अथवा सेन्ड गर्ने ठाउँमा थिच्नु भएन, पठाउने ठाउँमा इन्टर बटन थिच्नु भएन भने के त्यो इमेल सम्बन्धित मान्छेसम्म पुग्छ त? पुग्दैन। त्यो केवल ड्राफ्टमा नै गएर बस्छ र अन्तिममा खेर जान्छ। हो भक्तवृन्द, एक महिनासम्म तपाईँले बसेको व्रत र गरेको पूजा भनेको नि त्यो टाइप गरेको इमेल जस्तै हो अथवा टाइप गरेको म्यासेज जस्तै हो। मजाले लेख्न त लेख्नुभयो, अनि अन्तिम दिन ब्राह्मणलाई बोलाएर गरिने दान दक्षिणा उद्यापन भनेको चाहिँ तपाईँको त्यो एक महिनाको पुण्यलाई सिधै भगवानको खातामा पठाउने इन्टर अथवा सेन्ड गर्ने त्यो बटन हो। उद्यापन बिनाको व्रत कहिले पनि डेलिभर हुँदैन भक्तवृन्द, त्यो बिचमै अड्किन्छ। हो सज्जनवृन्द, त्यही भएर वाल्मीकि मुनिले राजालाई व्रतको इन्टर बटन अर्थात् उद्यापनको विधि बताउनु भएको हो। हामीले यो अहिलेको भाषामा बुझ्यौँ, अब यसलाई एउटा दृष्टान्तबाट बुझौँ। हजुरहरूले त्रिशङ्कु राजाको कथा सुन्नु भएको छ। रामायणमा, श्रीमद् भागवत महापुराण आदि विभिन्न अन्य पुराणहरूमा पनि सुन्नु भएको छ। त्रिशङ्कु सशरीर जिउँदै स्वर्ग जान चाहन्थे। विश्वामित्र ऋषिले आफ्नो सम्पूर्ण शक्ति लगाउनु भयो र सम्पूर्ण शक्ति लगाएर यज्ञ पनि गर्नुभयो, त्रिशङ्कुलाई स्वर्ग पनि पठाउनु भयो। तर इन्द्रले नियम पुरा भएको छैन भनेर उनलाई स्वर्गबाट उँधै पृथ्वीतर्फ धकेलिदिए। यता विश्वामित्रले पनि भुइँमा ती त्रिशङ्कुलाई खस्न दिनु भएन। अन्त्यमा के भयो? त्रिशङ्कु न स्वर्ग पुगे न फेरि पृथ्वीमा झर्न पाए। उनी उँधो मुन्टे लगाएर बीच आकाशमै झुन्डिन अथवा बस्न बाध्य भए। हो भक्तजनहरू, एक महिनासम्म तपाईँले बसेको व्रत र पूजा भनेको त्यही त्रिशङ्कुको यात्रा हो। अनि अन्तिम दिन ब्राह्मणलाई बोलाएर गरिने दान र उद्यापन भनेको चाहिँ तपाईँको त्यो पुण्यलाई सिधै भगवानको लोकमा पुर्याउने स्वर्गको ढोका हो। यदि उद्यापन गरिएन भने तपाईँको एक महिनाको व्रतको फल भगवानको खातासम्म पुग्दैन, यदि तपाईँले उद्यापन गर्नु भएन भने। बुझ्नुहोला, एक महिनाको व्रतको फल न भगवानको खातामा पुग्छ न तपाईँको खातामा। त्यो त त्रिशङ्कु जस्तै बिचैमै झुन्डिएर खेर जान्छ। मैले यसरी हजुरहरूलाई उदाहरण दिएर बुझाउन खोजेको हो। हो सज्जनवृन्द, त्यही भएर वाल्मीकि मुनिले राजालाई व्रतलाई पूर्णता दिने उद्यापनको विधि अवश्यमेव गर्नुपर्दछ भनेर यहाँनिर उदाहरण दिई बुझाउनु भयो। हामीले पनि हजुरहरूलाई त्यो उदाहरण सुनायौँ। अब यहाँ अगाडि गएर भन्नुहुन्छ, कृष्ण पक्ष चतुर्दश्याम नवम्याम पुरुषोत्तमे। हे राजन, पुरुषोत्तम महिनाको उद्यापन कुन दिन गर्ने त? शास्त्रले भनेका छन्, यो महिनाको कृष्ण पक्षको अष्टमी, नवमी, चतुर्दशी तिथिका दिन बिहानै उठेर नित्य कर्म सकेपछि उद्यापन गर्न सकिन्छ। कहिले कहिले गर्न सकिने रहेछ? अष्टमीको दिन गर्न सकिने रहेछ, नवमीको दिन, चतुर्दशीको दिन, यी कुराहरू हामीले गर्न सक्छौँ। अनि त्यति मात्रै होइन, अरू दिनमा पनि हामीले गर्न सक्छौँ भक्तवृन्द। त अन्तिम दिन औँसीको दिन पनि हामीले गर्न सक्छौँ। उद्यापनको दिन के गर्ने त? वाल्मीकि मुनि भन्नुहुन्छ, हे राजन, शान्त चित्त भएर सदाचारी भगवान श्रीहरि विष्णुका भक्तिमा लागिरहने सक्ने व्यक्तिका लागि 30 जना ब्राह्मणहरूलाई निमन्त्रणा पठाउनु भन्ने कुरा छ। अब त्यो सबैका लागि सम्भव नहुन सक्छ भक्तवृन्द, तर सुन्न चाहिँ सुन्नु। सक्नेले 30 जना ब्राह्मणहरूलाई सपत्नी सहित आउनका लागि निमन्त्रणा निम्तो दिनुपर्दछ। यदि 30 जना ब्राह्मणहरूलाई बोलाउन आफ्नो आर्थिक अवस्थाले भ्याएन भने आफ्नो हैसियत अनुसार 7 जना वा 5 जना ब्राह्मण दम्पतिलाई मात्रै निम्तो दिए पनि पुग्दछ। भक्तजनहरू, यहाँ शास्त्रले आफ्नो हैसियत अनुसार भनेर कति सुन्दर कुरा सिकाएका छन्। आजभोलि मानिसहरू धर्मकर्म गर्दा पनि ऋण काटेर अरूलाई देखाउनका लागि सयौं मानिस बोलाएर भोज भतेर गर्छन्, तर भगवानले भन्नुभएको छ मलाई देखावटी चाहिँदैन। यदि तिम्रो हैसियत छैन भने 5 जनालाई मात्रै बोलाऊ, तर के गर, श्रद्धाले बोलाऊ। ततो मध्याह्न समय के भन्नुभयो अगाडि गएर, निमन्त्रणा गरिसकेपछि मध्याह्न दिउँसोको समयमा 16 किलो एक द्रोण वा आफ्नो शक्ति अनुसारको 5 थरीको अन्न पञ्चधान्य मिलाएर एउटा सुन्दर सर्वत्र भद्र मण्डल वेदी बनाउनु पर्दछ। अब मण्डल त बन्यो, अब त्यहाँ देवताहरूको आह्वान कसरी गर्ने त यहाँनिर सिकाउनु भएको छ। हे राजन, त्यस सर्वत्र भद्र मण्डलमाथि राम्रा नकुचिएका र नचुइने स्वर्ण, चाँदी, तामा वा माटोको चारवटा कलश स्थापना गर्नु। मण्डलको चारै दिशामा स्थापना गरिने ती कलशहरूमा पानका पात र बेलको फल राखेर राम्रो कपडाले बेर्नु पर्दछ। वासुदेवम हलधरम प्रद्युम्नम देवमुत्तमम। ती चारवटा कलशमा भगवानका चारवटा स्वरूपहरू चतुर्व्यूह रक्षक वासुदेव, सङ्कर्षण, हलधर, प्रद्युम्न, अनिरुद्धको स्थापना गर्नुपर्दछ। यसरी यहाँनिर भन्नुभएको छ भक्तवृन्द। अब हो त्यसरी स्थापना गरिसकेपछि अनि मण्डलको ठिक बीचमा महिनाको सुरुमै स्थापना गरिएको राधा सहितका पुरुषोत्तम भगवानको मूर्तिलाई ल्याएर राख्नुपर्दछ। यसरी यहाँ भन्नुभयो भक्तजनहरू, मण्डल तयार भयो, कलश स्थापना भयो, अब यो महाव्रतको पूजा गराउने कसले त बुझ्नु, कस्ता गुरुलाई बोलाएर यो पूजा गर्न लगाउने त भन्दा वेद र वेदाङ्गमा पारङ्गत भएका विद्वान भगवान श्रीहरि विष्णुका भक्तलाई आचार्य गुरु बनाएर वरण गर्नुपर्दछ। अनि मण्डलमा जप गराउनका लागि अरू 4 जना ब्राह्मणहरूलाई पनि वरण गर्नुपर्दछ। वरण गर्दा उहाँहरूलाई हातमा लगाउने औँठी र दुई दुईवटा राम्रा वस्त्र कपडा दिएर सम्मानपूर्वक निमन्त्रणा गर्नुपर्दछ। अब यो हुनेका लागि, धन शक्ति भ्याउनेका लागि हो त भक्तवृन्द, आफूले कसरी सकिन्छ त्यसरी नै गर्दा हुन्छ, धेरै चिन्ता लिन परेन। त्यस पछाडि आफ्नो शरीर शुद्धिका लागि गाईदान, प्रायश्चित गोदान गरेर अघि सिकाइएको षोडशोपचार विधिले स्त्री पुरुष अथवा सँगै बसेर पुरुषोत्तम भगवानको पूजा गर्नुपर्दछ, भनेको दम्पति सँगै बसेर र वरण गरिएका 4 जना ब्राह्मणहरूद्वारा चारै व्यूह देवताको जप गराउनु पर्दछ। सज्जनवृन्द, पूजा सुरु भएपछि भगवानलाई अर्घ्य कसरी दिने त यो कुरा यहाँ बताउनु भएको छ, ध्यान दिएर सुन्नुहोला। अर्घ्य दिने विधि विधान पनि यहाँनिर बताइयो। चतुर्दिक्षु प्रकर्तव्य भनियो। मण्डलको चारै दिशामा चारवटा बत्ती दीप बाल्नु पर्दछ। त्यस पछाडि नरिवल आदि फलहरूले चारै दिशाका रक्षक देवतालाई अर्घ्य दिनु अनि दुवै घुँडा टेकेर आफ्नो अञ्जलीमा पञ्चरत्न आफूले सकेका असल फलहरू लिएर पत्नीसहित प्रसन्न चित्तले भगवानलाई अर्घ्य दिनुपर्दछ। अर्घ्य चढाउँदा कुन मन्त्र पढ्नु पर्दछ त? यहाँ भनियो, देव देव नमस्तुभ्यं पुराण पुरुषोत्तम गृहाण अर्घ्यं मया दत्तं राधया सहितो हरे। हे देव, हे आदिदेव, हे पुरुषोत्तम, हजुरलाई नमस्कार छ। हे हरि, राधाको साथमा रहेर मैले दिएको यो अर्घ्य ग्रहण गर्नुहोस् भन्दै अर्घ्य चढाउनु पर्दछ। त्यस पछाडि भगवानको ध्यान गर्नुपर्दछ। अब भगवानको ध्यान हामीले सुन्दर तरिकाले गर्न सक्छौँ। अन्तर्ज्योतिरनन्तरत्न रचिते सिंहासने संस्थितं वंशीनाद विमोहित व्रजवधू वृन्दावने सुन्दरं ध्यायेत्राधिकया सकौस्तुभमणि प्रद्योतितोरस्थलं राजद्रत्न किरीटकुण्डलधरं प्रत्यग्रपीताम्बरं। चमचम चम्किने असंख्य रत्नहरूले रचिएको सिंहासनमा बस्नुभएका बाँसुरीको धुनले सम्पूर्ण व्रजका गोपिनीहरूलाई मुग्ध पार्ने, कौस्तुभ मणिले छाती टल्किरहेका र पहेँलो पीताम्बर वस्त्र लगाउनुभएका राधिका सहित श्री पुरुषोत्तम भगवानको म ध्यान गर्दछु। यसरी ध्यान गरेर साष्टाङ्ग नमस्कार गर्नु, तिलको होम गर्नुपर्दछ। बुझ्नु भक्तवृन्द, अन्तिम दिनमा के गर्नुपर्छ? तिलको हवन पनि गर्नुपर्छ। सज्जनवृन्द, होम र आरती गरिसकेपछि अब पालो आउँछ दानको। यो व्रतमा के के कुरा दान गर्न सकिन्छ त? आरती पछाडि सुन सहितको पूर्णपात्र, अब आजभोलिको जमानामा सुन नै त धेरै महँगो होला भक्तवृन्द, सक्नेले गर्न सक्नुहुन्छ, तर पनि केही सुनमा घोटेर केही एउटा पैसो राखेर र अरू केही आफूले पैसा राखेर पूर्णपात्र दान गर्नुपर्दछ। अनि आचार्य गुरुलाई प्रसन्न पार्न प्रशस्त दक्षिणा, वस्त्र, आभूषण दान गर्न सकिन्छ। अरू जप गर्ने ब्राह्मणहरूलाई पनि दक्षिणा दिन पर्दछ। अब सबैभन्दा पवित्र दान के हो त भन्दा गोदानको नियम यहाँनिर बताइएको छ। यदि आफ्नो शक्तिले भ्याउँछ भने एउटी अत्यन्तै ज्ञानी सुशीला दुध दिने बाछासहितको गाई, घन्टी कपडा ओढाइएकी गाई दान गर्नुपर्दछ। गाई दान गर्दा तामाको पिठ्यौँ, सुनको सिङ, चाँदीको खुरले सजाएर दान गर्नुपर्दछ। साथै घिउ र तिलको भाँडो पनि दान गर्नुपर्दछ। त्यति मात्र होइन भक्तजनहरू, पददानको पनि ठुलो महत्त्व यहाँनिर बताइएको छ। उमा महेश्वर शिव पार्वतीलाई प्रसन्न पार्नका लागि ब्राह्मण दम्पतिलाई लगाउने वस्त्र दान गर्नुपर्दछ। त्यस्तै 8 प्रकारको पददान, आसन, धोती, उपरना, पञ्चपात्र, कमण्डलु, औँठी, छाता, लौरो, यी एक जोडा जुत्ता पनि दान गर्नुपर्दछ। अब यो सक्नेका लागि यी कुराहरू हुन् भक्तवृन्द। नसके आफूले कसरी सकिन्छ उद्यापन गर्ने विधि चाहिँ गर्नुपर्छ भक्तजनहरू। यो त भयो सामान्य दान, तर यो उद्यापनमा एउटा यस्तो महादानको बारेमा बताइएको छ जसको महिमा सुन्दा हजुरहरू पनि छक्क पर्नुहुनेछ भक्तवृन्द। के भनिएको छ त यहाँ भन्दा यहाँनिर बताइएको छ, श्रीमद्भागवतम दद्याद वैष्णवाय द्विजन्मने शक्तिश्चेन्न विलम्बेत चलमायुर्विचारयन। हे राजन, मानिसको आयु चञ्चल छ, कति बेला मरिन्छ थाहा छैन। त्यसैले यदि शक्ति छ भने कुनै पनि ढिला नगरिकन श्रीमद् भागवत महापुराणको पुस्तक एउटा विद्वान भगवान श्रीहरि नारायणका भक्तलाई, ब्राह्मणलाई दान गर्नुपर्दछ। किनकि श्रीमद् भागवत भनेको कागजको किताब होइन, यो त साक्षात् भगवानको अद्भुत रूप हो। हामी मन्दिरमा गएर भगवानलाई पैसा चढाउँछौँ, सुन चाँदी चढाउँछौँ, तर शास्त्रले भनेका छन् सुन र पैसा आफूले सक्नेले दान गर्छन्, तर सुन पैसा दान गर्दा त्यसले मानिसको बाहिरी रूप र भौतिकको सुख त दिन्छ, तर मानिसको भित्रको अँध्यारो हटाउन सक्दैन। शास्त्रमा एउटा सुन्दर भनाइ छ, आकाशमा पूर्णिमाको चन्द्रमा जतिसुकै उज्यालो भए पनि उसले आफ्नो अनुहारको कालो दाग कहिल्यै आफै पुस्न सक्दैन। मानिसको जिन्दगी पनि त्यस्तै हो। तपाईसँग जतिसुकै धेरै पैसा भए पनि, तपाईँ जतिसुकै सुन्दर भए पनि, तपाईको मनभित्र रहेको काम, क्रोध, अहङ्कारको कालो दाग पैसाले कहिल्यै मेटिँदैन। त्यो कालो दाग मेट्ने एउटै मात्रै साबुन भनेको ज्ञान हो। त्यसैले शास्त्रले भनेका छन् अरू सबै दान गर्दा एउटा निश्चित पुण्य मिल्छ, तर श्रीमद् भागवत महापुराण जस्तो ज्ञानको पुस्तक दान गर्दा तपाईले कसैलाई ज्ञानको आँखा दिइरहनु भएको छ। यो यसरी बुझ्नुपर्दछ। जसले समाजलाई ज्ञान दान गर्छ नि, उसलाई भगवानले आफै आफ्नो हृदयमा राख्नुहुन्छ। हो भक्तजनहरू, ज्ञानको दान जस्तो ठुलो दान संसारमा अब कहाँ खोज्न जाने र? श्रीमद् भागवत महापुराणमा गोकर्ण र धुन्धुकारीको कथा आउँछ। धुन्धुकारीले जीवनभरि धेरै पाप गर्यो, मरेपछि ऊ भयङ्कर भूत प्रेत बन्यो र हावाको रूप लिएर एउटा 7वटा गाँठो परेको बाँसभित्र गएर थुनियो। उसको प्रेत योनि त सुन र पैसा दान गरेर काटिएन, तर जब गोकर्णले श्रीमद् भागवत महापुराणको पाठ सुरु गरे, कथाको पहिलो दिन बाँसको पहिलो गाँठो फुट्यो, दोस्रो दिन दोस्रो गाँठो फुट्यो, यसरी नै सातौँ दिनमा सातैवटा गाँठा फुटेर धुन्धुकारी वैकुण्ठ गयो। भक्तवृन्द, तपाईले कसैलाई पैसा दान गर्दा उसको पेट भरिएला। भक्तवृन्द, तपाईले कसैलाई धन दिँदाखेरि उसलाई राम्रो होला, तर श्रीमद् भागवत महापुराण जस्तो ज्ञानको पुस्तक दान गर्दा तपाईले उसको जन्म जन्मान्तरको पापको गाँठो फुकाइरहनु भएको हुन्छ। त्यसैले ज्ञानको दान जस्तो महादान संसारमा अरू छैन भक्तवृन्द। हो भक्तजनहरू, वाल्मीकि मुनिले पनि राजा दृढधन्वालाई त्यही भागवत दानको महिमाको बारेमा बताउनु भयो। त्यही भएर हामीले पनि हजुरहरूलाई कराई कराई युट्युब च्यानलको माध्यमबाट, फेसबुक च्यानलको माध्यमबाट ज्ञानको दान गर्ने प्रयास गरिरहेका छौँ। यहाँ आफूले जानेका कुराहरू हजुरहरूलाई यसरी प्रदान गर्न पाउँदा हामी पनि प्रसन्न छौँ भक्तवृन्द। वाल्मीकि मुनिले अगाडि गएर भन्नुभयो, हे राजन, हजारौँ कन्यादान गर्दा जति पुण्य मिल्छ, सयौँ वाजपेय यज्ञ गर्दा जति पुण्य मिल्छ, त धान फल्ने खेत दान गर्दा र सुनको तुला दान गर्दा जति पुण्य मिल्छ नि, ती सबै ठुल्ठुला महादानहरू पनि यो एउटा श्रीमद् भागवत पुस्तक दानको 16औं भागको बराबरी पनि हुन सक्दैनन्। त्यसैले वस्त्र र सुनको सिंहासन सहित श्रीमद् भागवतको पुस्तक दान गर्नाले मानिस आफ्ना करोडौँ कुलको उद्धार गर्दै सिधै गोलोक वैकुण्ठ धाममा जान्छ। अब उद्यापनको सबैभन्दा मुख्य र अन्तिम दानको कुरा यहाँनिर गरिएको छ। वाल्मीकि मुनि भन्नुहुन्छ, हे राजन, कुनै पनि हालतमा सर्वथा 30-30वटा मालपुवा अपुपहरूले भरिएका 30वटा काँसाका थाल वा डबका सम्पुटहरू ब्राह्मणलाई दान दिनुपर्दछ। यो पुरुषोत्तम व्रतको सबैभन्दा अनिवार्य दान हो। 33वटा भन्ने कुराहरू पनि छन् भक्तवृन्द। यहाँ हजुरहरूको मनमा एउटा प्रश्न उब्जिन सक्छ, 30वटा काँसका थाल र मालपुवा नै किन दान गर्नुपर्ने होला त? यसको फल के हुन्छ? भगवानले कस्तो अचम्मको गणित बताउनु भएको होला हामीलाई लाग्छ नि। हामीले अब यहाँ बुझ्दै जाउँ, 30वटै काँसको थाल दान गर्ने सामर्थ्य सबैसँग हुँदैन, के गर्ने त्यो अवस्थामा? यहाँ भन्नुभयो ती मालपुवाहरू पकाउँदा तिनमा जो मालपुवामा जतिवटा सासाना पुवालहरू छिद्र बनेका हुन्छन् नि, त्यति हजार वर्षसम्म त्यो दान गर्ने मानिस मृत्यु पछाडि वैकुण्ठ लोकमा गएर बस्न पाउँछ। अनि त्यहाँबाट ऊ कहिले पनि नफर्किने सनातन ज्योतिर्धाम गोलोकमा जान पाउँछ। भक्तजनहरू, यहाँ शास्त्रले गरिबलाई पनि धनीलाई पनि सबैलाई मिल्ने तरिकाका नियमहरू बताएका छन्। सक्नेले यसरी, अब यदि 30वटा काँसका थाल मालपुवा बनाउन सक्दैनन् भने के गर्ने त? 2.5 किलो काँसाको थालमा कांस्य सम्पुट भनिन्छ। यदि मानिस गरिब छन्, निर्धन छन् भने उसले आफ्नो शक्तिअनुसार एउटा मात्रै भए पनि थाल बनाएर मालपुवा पकाउन नसके पनि कच्चा सामान र असल असल फलहरू त्यो थालमा राखेर भगवानको प्रसन्नताका लागि दान दिन पर्दछ। यो विधि पनि छ। भगवानले कहिले पनि ऋण काटेर घर खेत बेचेर मलाई दान गर भन्नुहुन्न। श्रद्धाले दिएको एउटा फल पनि भगवानका लागि सुनको थाल बराबर हुन्छ, यसरी भन्न खोज्नु भएको छ। दान गरिसकेपछि अब निम्तो दिएर बोलाइएका ब्राह्मण अतिथिहरूलाई भोजन गराउने बेला आएको छ। अब के गर्नुपर्छ यहाँ बुझ्नुहोला। भोजन गराउनु अघि पुरुषोत्तम भगवानको नजिकै सङ्कल्प पढेर हात जोड्दै प्रार्थना गर्नुपर्दछ। हे श्रीकृष्ण, हे जगतलाई आनन्द दिने प्रभु, यस लोकका र परलोकका सम्पूर्ण कामनाहरू चाँडै पुरा गरिदिनुहोस्, यसरी प्रार्थना गर्नु। प्रार्थना पछाडि ब्राह्मणहरूलाई साक्षात श्रीहरि र ब्राह्मणीहरूलाई साक्षात राधिका सम्झेर चन्दन फुल मालाले पूजा गर्नु, अत्यन्तै आदरका साथ भोजन गराउनु। भोजनमा के के परिकार पस्कने त शास्त्रले यहाँ मेनु नै तोकिदिएका छन् अथवा शास्त्रले बताएका छन्। दाख, मुनक्का, केरा, अनेक प्रकारका आँप, घिउमा पकाएको हलुवा अनि मासको फुरौला, चिनी, घिउमा पकाएको घेवर, फेनी, बर्फी, खरबुजा, काँक्रा, अदुवा, कागती, अचार यी पस्कन सकिन्छ। यसरी 6वटा रस, पिरो, अमिलो, गुलियो, टर्रो, तितो, नुनिलो मिलेको भोजन र सुगन्धित गोरस दुध दही पस्कनु पर्दछ। भोजन गराउँदा मिठो बोली बोल्दै भन्नुपर्दछ अरे भक्तवृन्द, हे प्रभु, यो अत्यन्तै स्वादिलो भोजन हजुरहरूकै लागि तयार गरिएको हो। के भन्नु पर्यो? यो हजुरहरूका लागि तयार गरिएको, प्रसन्नतापूर्वक खानुहोस्, हजुरहरूलाई जे मनपर्छ त्यही माग्नुहोस् भनेर भन्नुपर्छ अरे। सज्जनवृन्द, यहाँ विचार गर्नुहोस् त, हाम्रा शास्त्रले अतिथि र पाहुनालाई सम्मान गर्न सिकाएको छ। भोजन गराउँदा खाए खा नखाए जा भन्ने भावले होइन अरे। म धन्य छु कि हजुरहरूले मेरो घरको अन्न ग्रहण गरिदिनु भयो, मेरो जन्म सफल भयो भन्ने भावले भोजन गराउनु। आजभोलि मानिसहरू घरमा पाहुना अतिथि आउँदा झर्को मान्छन्, पकाएर त दिन्छन् तर भान्सामा यो कहाँबाट आएर दुःख दिन थाल्यो भनेर मनमा नै गनगन गर्दै रिसाउन थाल्छन् अथवा रिसाउँदै पकाएको देखिन्छ। मनोविज्ञानले भन्छ, जब तपाईँ रिसाएर तनावमा गनगन गर्दै खाना पकाउनुहुन्छ तब तपाईँको शरीरबाट निस्कने त्यो नेगेटिभ ऊर्जा सिधै त्यो अन्नमा गएर बस्छ। जसले त्यो अन्न खान्छ त्यसको मनमा पनि रोग र डिप्रेसन पैदा गर्छ। बुझ्नु, श्रीमद् भागवतमा सुदामाले भगवान श्रीकृष्णलाई लिएर गएको चिउरा अथवा थोरै कनिकालाई सम्झनुहोस्।
सुदामाकी पत्नीले त्यो चिउरा अथवा त्यो कनिका पठाएकी थिइन्, छिमेकीसँग मागेर ल्याएकी थिइन्, तर त्यसमा यति धेरै प्रेम र श्रद्धा थियो कि साक्षात् त्रिलोकका मालिक श्रीकृष्णले त्यो सुक्खा कनिका अथवा चिउरा खाँदा आँसु झार्नुभयो र दुई मुठी त्यो कनिकाकै भरमा दुईवटै लोक सुदामालाई सुम्पिनुभयो। याद राख्नुहोस्, पाहुनालाई 56 व्यञ्जन खुवाउनु पर्दैन। यदि तपाईँले मुसुक्क हाँसेर प्रेमले एउटा सुक्खा रोटी र एक कचौरा पानी मात्रै पनि दिनुहुन्छ भने पनि भगवान त्यही प्रेम खाएर अगाउनुहुन्छ। अन्नमा स्वाद होइन, भाव हुनुपर्दछ। सज्जनवृन्द, वाल्मीकि मुनिले पनि अतिथि ब्राह्मणहरूलाई त्यही प्रेम र श्रद्धाको भावले भोजन गराउनु भनेर यहाँनिर शिक्षा दिन खोज्नुभयो। भोजन गराइसकेपछि उहाँहरूलाई सुगन्धित पान खान दिनुपर्दछ। पानमा के के हाल्ने त? अलैँची, ल्वाङ, कपुर, कस्तुरी, जायपत्री अनि खयरको धुलो लगाएर भगवानलाई प्रिय लाग्ने पान आधारका साथमा टक्र्याउनु पर्दछ। प्रशस्त दक्षिणा दिन सकिन्छ। परितोष्य सपत्नीकान यहाँनिर बताइएको छ। यसरी ब्राह्मण दम्पतिलाई दङ्ग पारेर उहाँहरूको हात हातमा लड्डु दिनुपर्दछ। अनि ब्राह्मणीहरूलाई विधिपूर्वक वस्त्र आभूषण गहना गुरियाले चटक्क सिँगारेर उहाँहरूको हातमा एउटा एउटा बाँसुरी वैष्णवी दिनुपर्दछ। त्यो भनेको बाँसुरी ब्राह्मणीको हातमा। त्यस पछाडि आफ्नो गाउँको सिमानासम्म अथवा आफूले अलिकति परसम्म पुर्याउन जानुपर्दछ विदाई गर्नका लागि। यसरी ब्राह्मण ब्राह्मणीहरूलाई विदाई गरिसकेपछि बचेको अन्नबाट अलिकति भाग निकालेर बाहिर राख्नुपर्दछ। भूत प्राणीहरूका लागि पनि यो है भनेर भन्नुपर्दछ अरे। अनि पस्किएको अन्नलाई यस्तो उस्तो भन्दै निन्दा नगरी, भनेको यस्तो उस्तो नभनिकन निन्दा नगरी, कुनै पनि झैझगडा नगरी, झुटो नबोली शान्त भएर आफ्नो परिवारसँगै बसेर आफूले भोजन गर्नु। हे राजन, जब यो महिनाको अन्तिम दिन औँसी दर्श आउँछ नि, तब रातभरि जागरण बसेर सुनको प्रतिमामा राधा सहितका पुरुषोत्तम भगवानको फेरि पूजा गर्नु। अनि अर्को दिन बिहान भगवानलाई नमस्कार गर्दै गच्छ गच्छ पढेर भगवानलाई विसर्जन गर्दै बिदा गर्नुपर्दछ। अन्त्यमा आचार्यलाई मूर्तिसहित पूजाका सबै सामग्री आफ्नो इच्छा अनुसार चाहिँ अन्नदान प्रदान गर्न सकिन्छ। यसरी यहाँनिर विधि विधान बताउनु भयो भक्तवृन्द। यसरी कुनै पनि उपायले नारी होस् अथवा पुरुष, जसले पनि पुरुषोत्तम महिनाको व्रत गर्दछन् भने हैसियत अनुसार है भक्तवृन्द, यहाँ जे जे बताइएको छ त्यो सबैलाई चाहिँ हैसियत नपुग्न पनि सक्छ, सकेको गर्ने हो भक्तवृन्द। जसले यो कर्म गर्छ उसले जन्म जन्मान्तरका सबै पापहरूलाई हरण गर्छ। दुःख दरिद्रता दौर्भाग्य उसले भोग्नु पर्दैन। ऊ सम्पूर्ण सुखहरू भोगेर अन्तिममा स्वर्गीय विमानमा चढेर वैकुण्ठ जान पाउँछ। बुझ्नु त उनै परम पिता भगवान श्री हरि, उनै भगवान श्री कृष्णको शरणमा जान पाइन्छ। श्री नारायण भन्नुहुन्छ, यसरी जसले पुरुषोत्तम महिनाको व्रत एउटा विधि पनि नछोडिकन आधारका साथमा गर्छ नि, त्यो मनुष्य आफ्ना पापका राशिलाई भस्म त गर्छ नै, ऊ नरकमा कहिले पनि जानु पर्दैन, त्यो पनि ठिक छ। आफ्ना पुर्खा पितृहरूको पनि उसले उद्धार गर्छ। बुझ्नु, पितृहरू पनि तृप्त हुन्छन्। यसरी यहाँनिर बताउनु भयो। आजको हजुरहरूले कथाबाट बुझ्नुभयो हामीले पुरुषोत्तम व्रतको उद्यापन कसरी गर्ने, दान पुण्यको वास्तविक महिमा के हो भन्ने कुरा बुझ्नुभयो। भागवत दानको महिमा, काँसको थालमा 30वटा अथवा 33वटा मालपुवा दान गर्दा मिल्ने फल कति महान छ भन्ने कुरा पनि बुझ्नुभयो। ब्राह्मणहरूलाई भोजन गराउँदा साक्षात् भगवानको भाव राख्नुपर्दछ, यो कुरा पनि बुझ्नुभयो। यति ठुलो महिमा भएको पुरुषोत्तम व्रत गर्दा यदि कोही पनि मानिस अशक्त छ, बिरामी छ वा महिनाभरि व्रत बस्न सक्दैन भने उसले के गर्ने त? के थोरै दिन व्रत बस्दा पनि फल पाइन्छ? कुन कुन तिथिमा व्रत बस्दा महिनाभरिको फल मिल्दछ भन्ने कुरा भोलि हामीले 26औं अध्यायमा जान्नेछौँ। भोलि पनि यही समयमा हजुरहरूले कथा श्रवण गर्न पाउनुहुनेछ। यो ज्ञान सबैतिर प्रचार गरिदिनु होला। अघि हजुरहरूले सुन्नुभयो नि, ज्ञान बाँडे भन्दा ठुलो पुण्य हामीले अरू प्राप्त गर्न सकिँदैन। त्यसैले ज्ञान बाँडे पुण्य मिल्छ। हामीले पहिलेदेखि नै यो नारा लगाउँदै आएका छौँ, एउटा के ज्ञान बाँडे पुण्य मिल्छ। त्यसैले यो भिडियो सेयर गरेर यो ज्ञान अरू सामुन्यमा पुर्याइदिनु होला। उहाँहरूले पनि सुन्नुभयो भने यो पुण्य हजुरहरूलाई पनि मिल्नेछ भन्दै आजको भागबाट म आज्ञा चाहन्छु। जय श्री।